जति धमाधम काम चल्दैछ अहिले।
Thank you so much. Thank you ma'am. यो चाहिँ बेल जानु है।
एकदम राम्रो क्वेसन गर्नुभयो, मलाई एकदम धन्यवाद लाग्छ। भन्नुभयो भाइलाई एकदम धन्यवाद। पहिला जुन चाहिँ मैले 36 वर्ष बिताउँदाखेरि त्यस्तो चापहरू थिएन, एकदम सुन्ने थियो। त्यसरी चाहिँ गाडीहरू, बाइकहरू, म बचपनमा यहाँ अब भनौँ न, मैले पनि सबैलाई धेरै सोख थियो यहाँ।
अब यो पेटी बनाउनु यो पेटी ठुलो पार्नु भनेर त राम्रै कुरा हो। यहाँ अब यो पेटी सानो भएर चाहिँ हिँडडुल गर्न चाहिँ गाह्रो छ। यो अब हिँडडुल गर्दा पनि यो हात ठोकेर चाहिँ झैझगडा पनि भएको छ यहाँ पहिला पहिला। म आफै पनि परेको छु यता हात ठोकेर पनि यो साइडमा चाहिँ अन्जानवश हात ठोकेर पनि।
अन्जानवश हात
अब यो पेटी बनाउनु राम्रै कुरा हो। अब अरू पनि यहाँको स्थानीय र यो व्यापारीहरूको इच्छा बमोजिम चाहिँ उहाँहरूलाई कस्तो राम्रो लाग्छ त्यो पनि सोचेर चाहिँ बनाउँदा राम्रो
कोअर्डिनेसन चाहिँ गर्नु पऱ्यो, समन्वयको आवश्यकता छ होइन त? जस्तो अब न्युरोडलाई विभिन्न परिकल्पनाहरू गरेका होला मेयर बालेन शाहले पनि होइन, भोलि काठमाडौँ महानगरपालिकाले आफ्नै कल्पना अनुसारले नै यो गरिरहेको होला। कस्तो न्युरोड भइदियो भने चाहिँ आहा हुन्थ्यो भनिदिनुहोस् न।
अब उहाँ ठुलो मुख छ, यसो आउँदा पनि अब म काठमाडौँ मजाले राम्रोसित घुमाएको छु। शानका साथ म काठमाडौँ।
यो पेटी चौडा गर्ने काम निरन्तर भइरहेको रहेछ है।
24बाट ओर्लेर बिस्तारै 22मा पनि आउँछ होला, त्यतिखेर तपाईँ साथ दिन तयार हुनुहुन्छ महानगरपालिकालाई?
सरी,
Thank you so much. Thank you ma'am. यो चाहिँ बेल जानु है।
यहाँ चाहिँ न्यु रोड एरियामा बालेन अथवा महानगरपालिकालाई सडक पेटिका चौडा गर्ने अनुमति दिएसँगै यसरी सडक चौडा गरिँदैछ है।
चापले गर्दा अवश्य पनि महिला
होला। के भन्न चाहनुहुन्छ जुन तरिकाले तपाईँ त 22 नम्बर वडामा हुर्किनु भएको, अहिले 22 नम्बर वडा छ होइन, यहाँ चाहिँ नगरेको तर 24 वडामा गरिएको छ। 22 वडामा चाहिँ के हुनुपर्छ अथवा हुनुपर्दैन के लाग्छ?
अब पहिला 24 वडामा गर्दाखेरि 24 वडामा चाहिँ हो त्यो देखिँदैन आउटपुट, यो इनपुट भएको आउटपुट निस्किन्छ नि, अनि आउटपुट निस्केपछि 22 वडाले आहा भन्नुहुन्छ होइन, अनि उहाँले आफैले नै हामी कहाँ पनि गर्न आउनु भनेर नै उहाँले सही मनले स्वागत गर्नुहुन्छ होला भन्ने मलाई अपेक्षा छ कि सकारात्मक रूपमा सोचेर चाहिँ उहाँहरू आफै नै प्रभावित हुनुहुन्छ होला यो सुन्दरता देखेपछि, अनि 22 वडाकाहरू पनि स्वागत गर्नुहुन्छ होला।
कति फरक पाउनुभयो तपाईँ यहीँ हुर्किनु भएको न्यु रोडमा, पहिलाको न्यु रोड र अहिलेको न्यु रोडमा?
एकदम राम्रो क्वेसन गर्नुभयो, मलाई एकदम धन्यवाद लाग्छ। भन्नुभयो भाइलाई एकदम धन्यवाद। पहिला जुन चाहिँ मैले 36 वर्ष बिताउँदाखेरि त्यस्तो चापहरू थिएन, एकदम सुन्ने थियो। त्यसरी चाहिँ गाडीहरू, बाइकहरू, म बचपनमा यहाँ अब भनौँ न, मैले पनि सबैलाई धेरै सोख थियो यहाँ। सरदारको शिलान्यास गर्दाखेरि थियो क्या हामी सरदारको पहिलो चाहिँ डान्स क्लब भनेको चाहिँ हामी साथीभाइहरूसँग आउँथ्यौँ कि यहाँ। भनेपछि अब कति होला इतिहासको कुरा। त्यो बेलामा यहाँ मान्छे बस्ने क्या, हामीले आज कति हेऱ्यो भनेर, कतिवटा साइकल गयो, कतिवटा बाइक गयो भनेर गनेर बस्ने ठाउँ। पछि अचानकै अब यो
व्यापारी हब भयो,
भयो बन्यो, बाहिरबाट जिल्लाबाट पनि आएर चाहिँ अब यो माओवादी जुन चाहिँ
यसरी चाहिँ यो बाटोलाई फुटपाथमा ठुलो गर्ने काम निरन्तर चलिरहेको छ है।
यसलाई कसरी हेर्नु भएको छ?
अब यो पेटी बनाउनु यो पेटी ठुलो पार्नु भनेर त राम्रै कुरा हो। यहाँ अब यो पेटी सानो भएर चाहिँ हिँडडुल गर्न चाहिँ गाह्रो छ। यो अब हिँडडुल गर्दा पनि यो हात ठोकेर चाहिँ झैझगडा पनि भएको छ यहाँ पहिला पहिला। म आफै पनि म आफै पनि परेको छु यता हात ठोकेर पनि यो साइडमा चाहिँ अन्जानवश हात ठोकेर पनि।
तपाईँ आफै पढ्नु भएको छ? अन्जानवश हात
अब यो पेटी बनाउनु राम्रै कुरा हो। अब अरू पनि यहाँको स्थानीय र यो व्यापारीहरूको इच्छा बमोजिम चाहिँ उहाँहरूलाई कस्तो राम्रो लाग्छ त्यो पनि सोचेर चाहिँ बनाउँदा राम्रो
कोअर्डिनेसन चाहिँ गर्नु पऱ्यो, समन्वयको आवश्यकता छ होइन त?
जस्तो अब न्यु रोडलाई विभिन्न परिकल्पनाहरू गरेका होला मेयर बालेन शाहले पनि होइन, भोलि काठमाडौँ महानगरपालिकाले आफ्नै कल्पना अनुसारले नै यो गरिरहेको होला। कस्तो न्यु रोड भइदियो भने चाहिँ आहा हुन्थ्यो भनिदिनुहोस् न।
अब धुवा धुलो मुक्त यसो आउँदा पनि अब म काठमाडौँ मजाले राम्रोसित घुमेको छु। शानका साथ म काठमाडौँ घुमेर आएको छु है, न्यु रोड घुमेर आएको छु। यो वरिपरि यो हरियाली फुलसुल रोपेको ठाउँ पेटी पेटीमा यो राम्रो ठाउँ हुनुपर्छ। तर यो यहाँ चाहिँ अब म हाम्रो व्यापारको सिलसिलामा यता सामान लिन आएको छु। अब पार्किङको चाहिँ अलि अभाव भएर चाहिँ अलिक गाह्रो भयो हामीलाई चाहिँ।
धरहरामा त्यत्रो फ्री पार्किङ खोलिदिनु भएको छ त, अलिकति हिँड्नु पऱ्यो क्या तपाईँको शरीरलाई पनि।
धरहरामा चाहिँ यस्तो भयो, यो हाम्रो सामान लिनुपर्ने यो गल्ली गल्लीभित्र छ।
हजुर
यो धरहराबाटदेखि रोकेर त्यहाँबाट हिँड्दै हिँड्दै फेरि यहाँबाट सामान लिएर फेरि हिँडेर त्यो सामान पोको लिएर त्यहीँसम्म जाँदाखेरि चाहिँ अलिक अप्ठ्यारो भयो।
यसरी चाहिँ मान्छेहरूको जस विचार बुझ्दै छन् धेरै मान्छेहरू है। जस यसरी पेटी सडक पेटीलाई स्तरोन्नति गर्ने अथवा बढाउने काम निरन्तर चलिरहेको छ होइन। यो गल्ली मात्र हो कि सबै गल्लीमा हो यो? खासमा सबैतिर जस्तो लाग्यो कि न्यु रोडभरि नै होला, किनकि यो त उताको भन्दा उठ बाटो थियो नि त होइन। पेटिका त उत्रै उतै छ नि यार जुस। यसरी यो सडक पेटिका बढाउने काम निरन्तर भइरहेछ है। मैले सकेसम्म देखाउने कोसिस गर्दैछु। आज हिजो अस्ति निर्णय आएसँगै आज जे होस् काम धमाधम सुरु भइसकेको छ। बालेनले जे होस् आफ्नो कार्यकालमा केही गर्छन्। बालेन जस्तो आँट हिम्मत सबैमा हुनुपर्छ।
छल्ने हिसाबले यहाँको सामान्य अदालतबाट यो फैसला आउँदाखेरि हामी हाम्रो घरमा अभिभावक रहेछ, हाम्रो बुवा मुवा रहेछ भन्ने हामीलाई एउटा आश लागेर अब थप ऊर्जा हामीलाई आएको छ। जुन कुरा म असाध्यै खुसी छु, नम्बर 1 होइन। र बाँकी चाहिँ हामी अब पार्टीहरूबाट अलिकति फ्रस्ट्रेसन भएर आज यो किन माहौलमा चाहिँ बढी बोलिरहेको छु म 6 महिनादेखि भन्दाखेरि सबैको चाहना भनेको एउटै हो, काठमाडौँ महानगरपालिकाको मेयरज्यू बालेन शाह होइन, र उहाँको
जसरी पनि देश बनाउने कुरा गर्नुभयो तपाईँले।
हजुर, त्यसले गर्दा उहाँको टिमलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। फुटबलको टिममा 11जना हुन्छ, 11जनामा एउटा चाहिँ मेसीले गोल हाल्छ भने यहाँ चर्चा चाहिँ विश्वभरि मेसीको मात्रै हुन्छ। तर त्यो दशा र सुन त्यत्तिकै मेहनत परेको हुन्छ त्यहाँ, तर नाम आइपुग्दैन। यो संसारै यस्तै हो होइन। र अवरात खट्नुहुने हाम्रो महानगरपालिकाको सेनाहरू हुनुहुन्छ, सेना भन्नु कि के भन्नु उहाँहरूले, नगरपालिका पुलिसहरू होइन। र उहाँदेखि उहाँसम्म फिल्डमा भिड्नेहरू उहाँै हुनुहुन्छ होइन। ढुङ्गा खानु परे पनि, रड खानु परे पनि, जनताको सबै खानु पर्ने उहाँहरू हुनुहुन्छ। र उहाँहरूलाई पनि म एकदमै एक मेरो तर्फबाट सम्मानजनक नमस्कार भन्न चाहन्छु उहाँको टिमलाई।
भनेपछि यहाँ फुटपाथ बन्दैछ भन्दा तपाईँ पनि एकदम ठुलो ऊर्जा सञ्चार भयो।
अब मलाई हुनुपर्ने एउटा आवश्यक पनि छ, जरुरी पनि छ। किनभनेदेखि म चाहिँ 22-25 वर्षदेखि यही क्षेत्रमा बसेर व्यापार गरिरहेको छु र बाहिर गएर बोल्नु र यहाँ बोल्नुमा अलिकति मलाई फरक छ, किनभने यो आफ्नै आँगन परेको छ। त्यसले गर्दा यहाँको व्यवसायले गर्दाखेरि म आज जुन एउटा बाटो पनि मेरो तय भएको छ, त्यसले गर्दाखेरि यो ठाउँलाई त म एकदमै म हरदम कामै नपरे पनि दिनमा 4-5 चोटि हिँड्नुपर्ने ठाउँ हो नि त यो मेरो होइन। त्यसले गर्दा यो ठाउँमा यो बन्दाखेरि त अब म धेरै खुसी छु होइन। र जुन ठाउँमा तपाईँको क्यामेरा त्यहाँ घुमाउँदाखेरि देख्नु भएको छ, त्यो अहिले खालि पिक टाइम हो। यो चाहिँ तपाईँको 4-5 बजी यहाँ असाध्यै पिक टाइम हुन्छ, यो धेरै भिड नहुने टाइम हो। र 4-5 बजीतिर चाहिँ यहाँ साँच्चीकै 3-4जना मान्छे हिँड्दाखेरि पनि एकअर्कामा ठोकिने ठाउँ हो यो। र यो ठोकिँदाखेरि यहाँ महिला दिदीबहिनीहरू त्यतिकै हुन्छ, फेरि अलिकति क्रिटिकल ठाउँ हो यो, अलिकति ठाउँ हो। यहाँ म्याक्सिमम् सुन व्यवसायहरू पस्छ। एक तोला सुनको तपाईँको लाख रुपियाँभन्दा माथि पर्छ भने कमसेकम 2-3 तोला किन्नु पर्दाखेरि त 2-3 लाख हुन्छ होइन। अब सबैजनाले अब एप्स चलाउनु नजाने जान्ने पनि हुन्छ, कोही ब्यागमा पैसा बोकेर आउनु भएको छ, कोही प्यान्टमा गोजीमा पैसा बोकेर आउनुहुन्छ। त्यो पैसालाई कसरी सुरक्षित 20 चोटि छान्दै हिँड्नुपर्ने अवस्था छ। र चोर बेला भन्नु अब पाकेट माराहरू पनि अब यही ठाउँलाई चाहिँ टार्गेट बनाएर आएको हुन्छ। यो ठाउँमा चाहिँ सजिलो छ, यहाँ भिडभाडमा चाहिँ काट्नु पार्न सजिलो हुन्छ भनेर उनीहरूको जमात पनि यहीँ रेडी भएर बसेर हुन्छ। त्यो बित्तिकै यस्तो ठाउँ भएर बसेको ठाउँ।
यसरी फुटपाथमा युज गर्नलाई यो सामानहरू आइसकेका छ है। निरन्तर नगर प्रहरी, नेपाल प्रहरी लगायतको सुरक्षामा यसरी काम भइरहेछ है। जानु दिन्छ होला, जाउँ न आइज। यसरी काम भइरहेछ है। जति धमाधम काम चल्दैछ अहिले। एउटा राम्रो स्थानीय तहको प्रतिनिधि आउँदा, जनप्रतिनिधि आउँदा के कति हुन्छ भन्ने कुरा बालेनले देखाएका छन् है। यसरी सबै क्षेत्रमा सबै स्थानीय तहमा विकास भएमा अथवा जनप्रतिनिधिले काम गरेमा विकास नहुने भन्ने कुरा रहन्छ भन्ने कुरा बालेनले प्रष्ट देखाएका छन्। पछिल्लो समय अब यो सुकुम्बासी सम्बन्धी जो खोला किनारबाट बसेका सुकुम्बासीलाई चाहिँ हटाउने अथवा अन्त व्यवस्थापन गर्ने भन्ने विषयमा पनि हिजो सर्वोच्चबाट निर्णय आएको छ अथवा महानगरको पक्षमा आएको छ। त्यो बारेमा पनि बालेनले आफ्नो सफल हुनेछन् भन्ने कुरामा हामी आशावादी छौँ है। यसरी चाहिँ काम भइरहेछ, निरन्तर काम भइरहेछ। आज नै यहाँ धेरै भिडभाड हुने ठाउँ भए भएर एकै दिनमा काम सकाउने तरिकाले अगाडि बढेको छ है। यो एक्सक्युज मी, यो चाहिँ फुटपाथ मैले बेला बखतमा भनिरहेको छु अघिदेखि। यो चाहिँ फुटपाथ विस्तार गर्ने काम चलिरहेको छ न्यु रोड एरियामा। आज नै यो भिडभाड हुने एरिया भए भएर सकाउने तरिकाले काम गर्न म्याक्सिमम् मेन पावर प्रयोग भइरहेको देखिरहेका छौँ र तपाईँहरूलाई पनि देखाइरहेका छौँ है। यहाँ चाहिँ महानगरको प्रहरीहरूको पनि एकदमै उत्कृष्ट सहभागिता र उहाँहरूको निगरानीमा भइरहेको छ।
बालेनको केही पनि गर्दैन, हामीलाई न्याय नै दिन्छ। यो कुरा यहाँ अलिकति भ्रममा पनि परेको हुनसक्छ, बुझाउने नबुझाएको पनि हुनसक्ला, सबैले त्यही बुझ्नु पर्यो। सबैले त्यही बुझ्नु पर्यो। र खाका र नमुना यही नै हो ठ्याक्कै होइन। अब मैले के तपाईँको यहाँनिर बढ्नै पर्ने छ नि त, बढ्नै पर्ने छ होइन। त्यो कुरामा हेर्नु त्यस्तै छ, यहाँ बढ्नै पर्ने बढेको छ। अब बढाउनु नपर्नेलाई बढाउन आवश्यक छ कि छैन, यो कुरा तपाईँहरूको कुरा हो होइन। र यस्तो कुरामा चाहिँ साँच्चीकै गुड मर्निङ भन्दाखेरि सुन्ने त यहाँको ओनरसिप मात्रै हो नि त।
अब यो पेटी दुवै साइडतिर पल्लो साइड पनि बढाइने छ पक्कै पनि है।
बालेन
मैले तै केही भन्नु छ? छैन, सुनिस भयो होइन। बालेन सिटी त्यत्तिकै भनिया त होइन, बालेन सिटी देखिरहेछ। यसरी निरन्तर अगाडि बढ्ने काम जारी छ।
त्यस्तो फेरि वडा निवासीहरूले त्यस्तो समस्या भोगिरहँदाखेरि पनि फुटपाथ बढाइदिन्छु है भनेर बालेन शाह आउँदाखेरि रोकिदिए, फेरि चित्त दुखाएको थियो त्यतिखेर।
हजुर, एकदमै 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 रिस उठिरहेको छ।
अब अहिले त हेर्नु त डोजर चल्यो, अब ठाउँ ठुलो हुँदैछ, कस्तो लागेको छ अहिले चाहिँ?
एकदम खुसी लागिरहेको छ। म त्यही म सन्चो छैन, मेरो एक्सिडेन्ट भएको हो। म यो हेर्नुको लागि म निस्केको घरबाट, मेरो घर यहीँ हो, बसन्तपुर हो। म यो हेर्नुको लागि म निस्केको। अनि म ठ्याक्क मैले यसो टिकटक खोलेँ, ठ्याक्क देखिहालेँ यहाँ एउटा यो के भन्छ ताम्राकार हाउसमा एउटा बहिनी छ, उहाँले भिडियो हालेको देखेर म नि हेर्छु भनेर निस्केको।
अब त यहाँ उफ्रिँदै उफ्रिँदै हिँड्न पनि मिल्दैन।
टिकटक बन्द भइसक्यो नेपालमा थाहा छैन।
यो मात्रै हो, गाडी मात्रै पाइला पाइला भइरहेको।
यो निरन्तर अगाडि बढिरहेछ है। यसरी प्रत्यक्ष नगर प्रहरीको सुरक्षामा अथवा निगरानीमा सडक पेटिका अगाडि बढाउने काम चलिरहेछ। यसरी पेटिका विस्तार गर्ने काम निरन्तर चलिरहेको छ। यो कार्य चाहिँ यहाँका स्थानीय सबैको साथ सपोर्ट भएर नै जस हुन सफल भएको हो। यस्ता कार्यका लागि हरेक स्थानीय तहका जनताले हरेक स्थानीय तहका जनप्रतिनिधिलाई साथ दिनुपर्ने हुन्छ र आवश्यक पनि छ। यो मेबी यो सबै फुटपाथ को स्नोत्तरी हुन्छ। अहिलेलाई चाहिँ यति है। बालेनको कामलाई यदि तपाईँहरूलाई मन परिरहेछ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। गो अहेड बालेन, तिमी कन्टिन्यू काम गर, तिम्रो पछाडि आम जनता छन्। एउटा शिक्षित व्यक्ति जनप्रतिनिधि हुनुको फाइदा पनि हो यो। एउटा इन्जिनियर मान्छे भएर उनले आफ्नो जो क्वालिफिकेसन थियो, जो नलेज थियो, त्यसको पनि भरपुर सदुपयोग गर्दै काठमाडौँ महानगरपालिकालाई विश्वकै नमुना महानगर बनाउन लागि परेका छन् है। प्लिज मन परेमा भिडियो लाइक कमेन्ट सेयरका साथै युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। यो बाटो पनि अर्थात् यो बाटोको पनि फुटपाथ बढाउने कार्य चाँडै सुरु हुनेछ।